स्थापनादेखि हालसम्म आयोगमा 13,273 उजुरी दर्ता हुन आएकोमा 7,885 उजुरी फर्चोट भई 1,555वटा उजुरी उप सिफारिस गरिएको छ, जसमा मानवाधिकारको अवस्था सुधारका लागि नीतिगत सिफारिसहरू समेत रहेका छन्। यस आबमा आयोगमा 84वटा उजुरी दर्ता भई कारबाहीको क्रममा रहेका छन् भने यस आबमा हालसम्म 425वटा उजुरीहरू आयोगको बैठकमा पेश भएका छन्, जसमध्ये 383वटा उजुरीहरू फर्चोट भएका छन् भने 139वटा सिफारिस गरिएका छन्। सिफारिस गरिएका मध्ये द्वन्द्वकालीन मानव अधिकार उल्लङ्घनका उजुरीहरू, महिला अधिकार विकासको अधिकार, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकका अधिकार, आदिवासी जनजाति अधिकार, दलितका अधिकार, व्यवसाय र मानव अधिकार लगायतका घटनासँग सम्बन्धित छन्। आयोगले नेपाल सरकारलाई गरेको सिफारिस कार्यान्वयनको प्रतिशत हेर्दा 13.64% पूर्ण, 37.23% आंशिक र 49.13% कार्यान्वयनको पर्खाइमा रहेका छन्। पीडितलाई क्षतिपूर्तिका लागि आयोगले सिफारिस गरेकोमा पर्याप्त बजेट निकासा र छुट्टै कोषको अभावमा कतिपय पीडितहरूले क्षतिपूर्ति समेत पाउन सकेका छैनन्। यस सन्दर्भमा क्षतिपूर्ति उपलब्ध गराउन छुट्टै कोष स्थापनाका लागि आयोगले पटक पटक नेपाल सरकारलाई अनुरोध गर्दै आएको छ। आयोगका सिफारिस पूर्ण कार्यान्वयनका लागि नेपाल सरकारले निरन्तर प्रतिबद्धता जनाए पनि कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। तथापि प्रधानमन्त्री कार्यालयमा आयोगको सिफारिस कार्यान्वयन समिति गठन भई कार्य भइरहेकोले सिफारिस कार्यान्वयनमा प्रगति हुने विश्वास लिएको छु। सिफारिस कार्यान्वयनका लागि नेपाल सरकारसहित सांसद, संसद, नागरिक समाज लगायतका सरकारवाला निकायहरू सबैले आफ्नो भूमिकालाई प्रभावकारी बनाउन आवश्यक देखिन्छ। आयोगका सिफारिसहरूलाई कार्यान्वयन गर्नुपर्ने संवैधानिक र कानुनी दायित्व नेपाल सरकारको भएकोले त्यसका लागि राज्यका निकायको जिम्मेवारी रहेको कुरा दोहोर्याउन चाहन्छु। यस अवधिमा आयोगले मानवाधिकार सम्बन्धी पाँचौँ राष्ट्रिय कार्ययोजना कार्यान्वयन, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय, श्रमिक, किसान, दिगो विकास लक्ष्य, व्यवसाय र मानवाधिकार, जलवायु तथा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विषयमा गरेको अनुगमन तथा प्रवर्धात्मक कार्यबाट यी समुदाय र क्षेत्रको मानवाधिकार प्रचलनको लागि तिनै तहका सरकारबाट प्रभावकारी पहल हुनुपर्ने देखिएको छ।